म जाउँला, रामलाई अघि लाउला, रामका पछि म जाउँला, रामलाई अघि लाउला, रामका पछि म जाउँला। यसरी हामीले भजन गाउँदाखेरि हाम्रा तालीहरू बज्छन्, यसबाट हाम्रो कति रोग निको हुन्छ। हामीले हाँसेर बोल्छौँ, उच्च स्वरमा बोल्दछौँ, यसले गर्दा घरमा चाहिँ पारिवारिक जमघटमा चाहिँ सफलता मिल्छ। यी कुराहरू हाम्रो धर्मशास्त्रमा छन्। सँगसँगै यो आयुर्वेदले पनि यसलाई चाहिँ पुष्टि गरेको छ। साथसाथै हाम्रो विवाहका कुराहरू छन्, नाचगानका कुराहरू छन्। हामीले विवाह गर्न जाँदाखेरि बेहुला र बेहुली जब दुलैको घर जान्छन्, त्यसपछि घरतिर बसेका बेहुला पक्षका मान्छेहरूले चाहिँ फेरि त्यहाँ बसेका महिलाहरूले फेरि एकदम मनोविनोदका साथले रमाइलो गर्ने गर्छ। जस्तो अहिले चलन चल्तीमा आएको जस्तो पनि छ, ए कतिका इजेती होलान् रातो कार देलान् कि नदेलान्, कतिको इजेती होलान् रातो कार देलान् कि नदेलान्, कतिका इजेती। यो केवल चाहिँ के हो त भन्दा यो एउटा भावना भन्दा पनि हाम्रो यो एउटा मनोरञ्जनको लागि धर्मशास्त्रमा आयुर्वेद कसरी जोडिएको छ, आयुर्वेदसँग सम्बन्ध कसरी छ भन्ने कुरालाई पुष्टि गर्ने जुन मेरो कार्यपत्र थियो, यसको चाहिँ निचोड मैले अब समयको अभावले चाहिँ धेरै भन्न सकिनँ। त्यसका निम्ति क्षमा याचना गर्दै म बिदा हुन चाहन्छु। फेरि पनि नमस्कार गर्छु। धन्यवाद।